सभामुखले सदनको अवरोध हटाउन राखेको बैठक निष्कर्षविहीन, संसदीय छानबिन समिति गठन गर्नुपर्ने काङ्ग्रेसको अडान कायमै। रासोपाले भन्यो, संसदीय छानबिन समिति गठनमा समर्थन गर्न सक्दैनौँ, संसदमा बोल्न पाऊ भन्दै गृहमन्त्री लामिछानेले सभामुखलाई लेखे पत्र। सभामुखलाई को कोले के के भने पुरै जानकारी। विद्युतीय चुरोटमा प्रतिबन्ध लगाउने सरकारको तयारी। रुसी सेनामा आबद्ध नेपाली फिर्ता ल्याउन उच्च स्तरमा कूटनीतिक पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। गण्डकीका मुख्यमन्त्रीले पाएको विश्वासको मतको वैधानिकतामाथि प्रश्न उठाउँदै काङ्ग्रेसले दायर गरेको अर्को सर्वोच्चमा रिट। कोशीमा संवैधानिक सङ्कट, संकल्प प्रस्तावको डेडलाइन आज सकियो। प्रदेश प्रमुख छलफलमा हटाउने कदम चाले राष्ट्रपति गुहार्ने चेतावनी। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेल बिरामी, सेनाको हेलिकप्टरबाटै काठमाडौँ ल्याइयो, नर्विक अस्पतालमा भर्ना। अहिलेकै सरकारलाई समर्थन जारी राख्ने नवगठित जसपाको निर्णय। चलचित्र पुजार सार्कीको ट्रेलर सार्वजनिक, प्रेममा जात व्यवस्थाको कथा समावेश। प्यालेस्टाइनको पूर्वी रफा क्षेत्र नियन्त्रणमा लिएको इजरायली सेनाको घोषणा। दशरथ रङ्गशालाले गुमायो अन्तर्राष्ट्रिय मान्यता। फ्लड लाइट सुरक्षामा एएफसीको प्रश्न, युएईसँगको विश्वकप छनौट नेपालमा नहुने लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। सभामुख देवराज घिमिरेले बोलाएको सर्वदलीय बैठकमा कुन कुन दलका नेताले के के बोले भन्ने प्रसङ्गबाट। सभामुख देवराज घिमिरेले संसदको गतिरोध हटाउन राखेको बैठकमा नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणको छानबिन गर्न संसदीय समितिको अडान कायमै राखेको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा प्रधानमन्त्रीसहित प्रमुख दलका शीर्ष नेताहरूबीच भएको छलफलमा आफूहरूले नै पुरानो अडान राखेको प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। उनले भने, हामीले संसदीय छानबिन समितिको कुरा राखेका छौँ। सरकारले आगामी बैठकमा प्रस्तुत हुँदा सहकारी ठगीमा गृहमन्त्रीको पनि संलग्नता रहेको देखिएको छ। राजीनामा मागेका छैनौँ। प्रश्न उठेपछि संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने कुरा राखेका छौँ। सरकारले समिति बनाउँछ भन्ने विश्वास लिएका छौँ, उनले भने। तपाईँलाई नेपाली काङ्ग्रेसको यो अडान कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा आबद्ध नेपालीलाई स्वदेश फिर्ता ल्याउन आफूले उच्च स्तरमा कूटनीतिक पहल गर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले गरेको भेटमा प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीको उद्धारका लागि सरकारले उच्चस्तरीय पहल गर्ने बताए। प्रधानमन्त्री तपाईहरूको माग सम्बोधन गर्न प्रधानमन्त्री कार्यालय प्रतिबद्ध छ, प्रधानमन्त्री दाहालले भने। सरकारले लगातार कूटनीतिक पहल गरिरहेको छ, कूटनीतिक नोट मार्फत पहल लिएको छ। नेपाली नागरिकको जीवन रक्षाका लागि सरकार निरन्तर लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीहरूका परिवारको माग सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको जनाएका थिए। काङ्ग्रेसले गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। मुख्यमन्त्री अधिकारीले गत आइतबार प्रदेश सभामा विश्वासको मत लिएका थिए। विश्वासको मत लिँदा प्रदेश सभाको बहुमतको गणना अवैधानिक रूपमा गणना गरेर विश्वासको मत पाएको घोषणा भएपछि काङ्ग्रेस सर्वोच्च अदालतमा पुगेको हो। काङ्ग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले दायर गरेको रिटमा अधिकारीले लिएको मतको अवैधानिक रहेकाले अब ठूलो दलको हिसाबले मुख्यमन्त्रीमा नियुक्तिका लागि पाण्डेले परमादेश जारी गर्न माग गरेका छन्। 60 सदस्यीय प्रदेश सभामा 30 मत अधिकारीले पाएका थिए। बहुमत पुग्नका लागि 31 मत हुनुपर्ने काङ्ग्रेसको तर्क छ। तर प्रदेश सभामा सभामुख कृष्णप्रसाद धितालले सर्वोच्च अदालतको आदेशअनुसार भन्दै 30 मतले नै बहुमत पुग्ने गणना गरेका थिए। उनले बराबरी भएको अवस्थामा सभामुखले मत दिन पाउने अधिकार समेतको ख्याल गर्न भन्दै उनले अधिकारीले बहुमत प्राप्त गरेको घोषणा गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन आवश्यक नभएको निष्कर्ष निकालेको छ। मंगलबार बिहान सिंहदरबारस्थित आफ्नो संसदीय दलको कार्यालयमा बसेको रासोपाको संसदीय दलको बैठकले संसदीय छानबिन समिति गठनको औचित्य नभएको निष्कर्ष निकालेको हो। रासोपा संसदीय दलकी सचेतक निशा डाँगीले भनिन्, संसदीय छानबिन समिति किन बनाउने, त्यसको औचित्य छैन। उजुरी दिएको भरमा संसदीय छानबिन समिति बनाउँदै जाने हो भने यो राम्रो हुँदैन, छलफल भएको छ, उनले भनिन्। मंगलबार मध्याह्न 12 बजे सभामुखले बोलाएको प्रमुख दलका शीर्ष नेताको बैठकमा संसदीय छानबिन समिति गठनका लागि समर्थन गर्न र दिन सक्दैनौँ भनेर पार्टीले कुरा समेत राखेको उनले बताएकी छन्। तपाईँको विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले किन संसदीय समिति बनाउन दिँदैनन् जस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। कोशी प्रदेश सरकारका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन दिएको समय सीमा आज सकिएको छ। प्रदेशसभाबाट वैशाख 7 गते पास भएको संकल्प प्रस्तावले वैशाख 25 गतेसम्म विश्वासको मत लिनुपर्ने निर्देशन दिएको थियो। अहिले कोशी प्रदेशसभा स्थगित छ। प्रदेशसभाको आह्वान नहुँदा विश्वासको मत लिने समय टरेको छ। यस्तै कोशी प्रदेशसभाबाट पारित भएको संकल्प प्रस्तावले वैशाख 25 गते भित्रमा विश्वासको मत पनि नलिए या वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त पनि नगरे प्रदेश प्रमुखलाई नयाँ सरकार गठनका लागि अघि बढ्न सन्देश प्रवाह भएको छ। संकल्प प्रस्तावले निर्देश गरेको विषयमा मुख्यमन्त्री केदार कार्कीले भने राजीनामा पनि नदिने बताउँदै आएका छन्। प्रदेशसभाले संकल्प प्रस्ताव मार्फत संविधानको धारा 188 को उपधारा 2 अनुसार विश्वासको मत लिन मुख्यमन्त्रीलाई ध्यानाकर्षण गराइसकेको छ। मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुखले आफूलाई हटाउने कदम चाले राष्ट्रपति गुहार्ने समेत चेतावनी दिइरहेका छन्। उनको चेतावनी तपाईलाई कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोला। रामेछाप जाँदै गर्दा बाटोमा बिरामी परेका बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेलाई सैनिक हेलिकप्टरमा राखेर काठमाडौँ ल्याइएको छ। नेपाली सेनाको NA 057 MI 17 call sign भएको हेलिकप्टरमा केही बेर अघि काठमाडौँ ल्याइएको हो। काठमाडौँबाट उद्धारका लागि गएको हेलिकप्टर दिउँसो 2 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको र मुख्यमन्त्री जमरकट्टेलाई एम्बुलेन्समा राखेर 2:30 बजे थापाथली स्थित नर्विक अस्पताल पुर्याइएको थियो। आज बिहान रामेछापको मन्थलीमा खानेपानी आयोजनाको उद्घाटन कार्यक्रममा जाँदै गर्दा उनी बाटैमा अस्वस्थ भएका थिए। उनलाई तत्काल सिन्धुलीको सुनकोशी गाउँपालिकाको खाल्टेस्थित आत्मीय अस्पतालमा उपचार गराइएको थियो। सरकारले विद्युतीय चुरोट भेपमा प्रतिबन्ध लगाउने प्रक्रिया सुरु गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले प्रतिबन्ध लगाउने प्रक्रियामा सहयोग गर्न विभिन्न मन्त्रालयलाई आग्रह गरेको छ। केन्द्रका निर्देशक केशवराज पण्डितले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भन्सार विभाग र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई विद्युतीय चुरोटको उपयोग गर्न नपाउने व्यवस्था कार्यान्वयनमा सहयोग गर्न आग्रह गरेका छन्। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2071 को दफा 28 को उपदफा 4 मा कसैले पनि इलेक्ट्रोनिक सिगरेटको उत्पादन, आयात, बिक्री, वितरण, सार्वजनिक स्थल र सार्वजनिक यातायातमा उपयोग र सञ्चार माध्यमबाट प्रवर्धन तथा विज्ञापन गर्न पाइने छैन भन्ने व्यवस्था समेत गरिएको छ। सरकारको यो तयारी तपाईलाई कस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। अशोक राई नेतृत्वमा गठन भएको जनता समाजवादी पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अहिलेकै सरकारलाई समर्थन गर्ने निर्णय गरेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट छुट्टिएर गठन भएको जनता समाजवादीलाई निर्वाचन आयोगले सोमबार मान्यता दिएको थियो। आयोगले नयाँ दलको मान्यता दिए लगत्तै उक्त पार्टीले संघीय संसद सचिवालयमा दल दर्ताको जानकारी दिएको थियो। त्यसपछि अध्यक्ष राईको अध्यक्षतामा बसेको संसदीय दलको बैठकले अहिलेकै सरकारलाई निरन्तरता दिने निर्णय गरेको संसदीय दलको बैठकलाई निर्णयअनुसार प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई समर्थन दिन र जारी राख्ने निर्णय भएको जसपाका महासचिव मोहम्मद इतायाक राईले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली चलचित्र पुजार सार्कीको ट्रेलर सार्वजनिक गरिएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक करिब 4.5 मिनट लामो ट्रेलरले कथावस्तुबारे महत्त्वपूर्ण जानकारी गराउँछ। अन्तर्जातीय प्रेमले निम्ताएको घटना र परिघटनालाई देखाउन खोजिएको छ। पुजारको भूमिकामा रहेका आर्यन सिग्देलको कथित तल्लो जातकी अञ्जना बराइलीसँग माया बस्छ। कथित तल्लो जातका मैतबहादुर अर्थात् प्रदीप खड्का भने गुरुङ युवती परीक्षा लिम्बूको प्रेममा छन्। जातका कारण उनीहरूको सम्बन्धमा आउने आरोह अवरोहलाई ट्रेलरले देखाउँछ। अभिनेता पल्सा भने जात व्यवस्था विरुद्ध विद्रोह गर्नुपर्छ भन्ने पक्षमा देखिएका छन्। ट्रेलरमा पुरापुर प्रदीप हावी छन्। उनी बिनाको लगभग एउटा पनि सिन छैन। फिल्ममा दर्शकलाई इन्गेजिङ गर्ने पात्र नै उनको देखिन्छ। चञ्चले स्वभावमा प्रस्तुत भएका उनको बोलाइदेखि हिँडाइसम्म पृथक छ। चरित्र निर्माणमा उनले गरेको मेहनत देखिएको छ। अभिनयमा परिपक्वता पनि देखिएको छ। फिल्ममा उनी दमाई चरित्रमा छन्। आगामी जेठ 10 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको फिल्ममा मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, तारा शर्मा, शङ्कर आचार्य, प्रेम सुब्बा, गोविन्द रमण पराजुली, राजेश विश्वाल लगायतको पनि अभिनय छ। विकास सुवेदीको लेखन रहेको फिल्मलाई सङ्गीतकार समेत रहेका सुभाष भूषालले निर्माण गरेका हुन्। राजेश श्रेष्ठको डिओपी रहेको फिल्मलाई भरत रेग्मीले सम्पादन तथा सुप्रिम पराजुलीले कलर ग्रेडिङ तथा हिमाल केसीले द्वन्द्व निर्देशन गरेका छन्। फिल्मले 2046 सालको परिवेशमा रहेर जातीय विभेद विरुद्धको कथालाई उठाएको छ। आर्यन, प्रदीप र पल पहिलोपटक एकसाथ काम गरेकाले पुजार सार्कीले बक्स अफिसमा कस्तो व्यापार गर्ला भन्ने त्यो जेठ 10 गते नै थाहा हुनेछ। सोमबार बेलुका चलेको बेतोडका हावाहुरीले जनजीवन प्रभावित बन्यो। आवत जावत मात्र होइन, काठमाडौँ विमानस्थलबाट हुने उडान प्रभावित बने। उड्ने तयारीमा रहेका आन्तरिक तथा बाह्य विमानलाई होल्डमा राखियो। अवतरण तयारीमा रहेका विमानले आकाशमै चक्कर काट्यो भने कतिपयलाई अन्यत्र डाइभर्ट गरियो। काठमाडौँबाट भैरवातर्फ उडेको यति एयरलाइन्सको विमान पनि मौसमको खराबीले प्रभावित हुने एक जहाज थियो। यो विमान तीव्र गतिको हुरीले गन्तव्यमा पुग्न सकेन। पाइलटले जनकपुर विमानस्थलमा आकस्मिक अवतरण गराए। यो जहाजमा थिइन् गायिका शान्तिश्री परियार। सो विमान अन्य यात्रुले जस्तै शान्तिश्रीले पनि आफ्नो डरलाग्दो अनुभव सामाजिक सञ्जालमा सेयर गरेकी छिन्। विमान चालक लविश चन्दलाई नमस्कार गर्दै गर्दाको फोटो सेयर गर्दै उनी लेख्छिन्, धन्यवाद क्याप्टेन लविश चन्द, प्लेनमा रहेका हामी सबैले 75% जिन्दगी छाडेका थियौँ। हजुरले आफ्नो प्रयास जारी राख्नुभयो र गन्तव्यभन्दा फरक ठाउँमा अवतरण भयो, तर सबैलाई नयाँ जीवन त दिनुभयो नि। शान्ति श्रेष्ठले आफ्नो उडान रुट उल्लेख गर्दै नगरे पनि उनी काठमाडौँदेखि भैरवाको विमानमा उडेको तर जनकपुरमा अवतरण भएको यति एयरलाइन्सको वेबसाइटबाट थाहा पाउन सकिन्छ। उनले जस्तै उक्त विमानका अन्य यात्रुले पनि उक्त क्षणबारे उल्लेख गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले प्यालेस्टाइनको पूर्वी रफाह क्षेत्रमा आफ्नो नियन्त्रणमा लिएको घोषणा गरेको छ। रफाह हमास विद्रोहीहरू रहेको शङ्कामा इजरायली सेनाले हिजो रातारात 1 लाख जना शरणार्थीलाई निकाल्न हमला थालेको थियो। रातभरको हमलामा 20 जना हमास लडाकु मारिएको र 3वटा सुरुङ भत्किएको इजरायलले जनाएको छ। प्रत्यक्षदर्शीले रातभर इजरायली सेनाले अन्धाधुन्दा मिसाइल र बम हानेको बताएका छन्। हिजो भाग्न नसकेका कैयौँ नागरिक पनि मारिएको शङ्का छ। पूर्वी रफाहका धेरैजसो घर भत्किएका छन्। इजरायली झन्डा फहराउँदै सैनिक ट्याङ्क अहिले रफाहमा घुमिरहेका छन्। अब खेल समाचार। मापदण्ड कायम गर्न नसक्दा काठमाडौँको दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता गुमाएको छ। खराब पिचका कारण फिफा विश्वकप छनौट अन्तर्गत बहराइनसँग घरेलु मैदानमा खेल्ने अवसर गुमाएको नेपाली फुटबललाई फेरि अर्को धक्का लागेको छ। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले आगामी जेठ 24 गते दशरथ रङ्गशालामा विश्वकप छनौट अन्तर्गत युएईसँग खेल्ने तालिका थियो। त्यसका लागि एएफसीका म्याच कमिसनर सुबुतले यही वैशाख 19 र 20 गते रङ्गशाला र अभ्यास मैदानको निरीक्षण गरेका थिए। दशरथ रङ्गशालाको मान्यता गुम्न नदिन एएफसीसँग छलफलमा रहेको एन्फाका महासचिव किरण राईले बताएका छन्। अहिले रङ्गशालाको संरक्षण राष्ट्रिय खेलकुद परिषदले गरिरहेको छ। विभिन्न खेलकुद आयोजना गरेपछि रङ्गशालाको मैदानको पिच बिग्रिएको छ। राखेपले एक निजी कम्पनीलाई मैदान बनाउने जिम्मेवारी दिएको छ। यता सुरक्षा मापदण्डलाई लिएर भने रङ्गशालाको भौतिक परिवर्तन आवश्यक रहेको एएफसीले औँल्याएको छ। 19 गते अभ्यासका लागि प्रस्ताव गरिएको च्यासल र भद्रकाली स्थित त्रिभुवन आर्मी क्लबको मैदान निरीक्षण गरेको एएफसीले टोली भोलिपल्ट दशरथ रङ्गशाला पुगेको थियो। निरीक्षणपछि एएफसीले बुझाएको रिपोर्टमा रङ्गशालाको पिच पहिलेभन्दा राम्रो भए पनि युएईसँगको खेलका लागि योग्य नभएको उल्लेख गरेको थियो। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।